ल साथीहरु, आज हामीले सामाजिक अध्ययन प्रश्नपत्र समाधान 2083 गर्ने। हजुरहरूको यो 2083 एकदम इम्पोर्टेन्ट लिएर आएको छु, मैले बुझ्नुहुन्छ नि, एकदम इम्पोर्टेन्ट। हजुरले आजसम्म पढ्नु भएको थिएन त्यो साथीहरूले पनि साथीहरू यो मात्र भिडियो हेरेर पास गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, कक्षा 12 को। अब हजुरहरूको साथीहरू पूर्णाङ्क भनेको साथीहरू मैले ढुक्नै पेन अन गर्छु, हजुरलाई सजिलो हुन्छ साथीहरू। हजुरहरूको फुल मार्क भने साथीहरू 75 75 हो। पास मार्क उनीहरूलाई साथीहरू 27ले पुग्छ के। पास मार्क त यसैबाट यहीँ भिडियोबाट पनि पास हुनुहुन्छ हजुरले इजिली, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब हजुरले सबभन्दा सुरुमा यहाँ हुन्छ नि क्वेसन नम्बर 1 को सुरुमा गर्ने हो कि 5 को गर्ने हो कि 8 को गर्ने, हल्का कन्फ्युजन हुनसक्छ। मैले हजुरलाई ट्रिक सिकाउँछु साथीहरू, घुइयाँ जुगाड सिकाउँछु। हजुरलाई यस्तै यस्तै घुइयाँ जुगाडको भिडियो मनपर्छ भने साथीहरू सब्सक्राइब बटनको घुइयाँ छिल्दिनु होला है, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, अब मैले एउटा के सजेसन गर्छु भन्दा हजुरले लामो प्रश्नबाट सुरुवात नगर्नु होला है। किन भन्दा हेर्नुहोस् त, यो 8 मार्क्सको सुरुवात गर्नुभयो भने सुरुमै के हुन्छ नि, 8 मार्क्स गर्दा थाहा हुँदैन कि, डाइरेक्ट भन्दा नि ट्याक्कै यसको यहीँ एन्सर हो भन्ने हुँदैन सामाजिकमा, बुझ्नुहुन्छ नि। 100% यहीँ छ नाइन अर्को लेख्यो बिग्रियो भन्ने हुँदैन, सबै मिलिरहेको हुन्छ। त्यहाँबाट के हुन्छ नि, 8 मार्क्समा हजुरलाई मानव 6 मात्र पाइनुभयो भने के हुन्छ, तिनवटामा 6 गर्नु भने त 6 मार्क्स यहीँ लस भयो, 69 हुन्छ। अब 5 मार्क्समा फेरि 2 2 मार्क्स काटियो भने त गाह्रो हुन्छ। त्यही भएर हजुरले के गर्नुहुन्छ, यो 1 मार्क्सको सबै मिलाएर इम्प्रेसन हाई गरिदिनुहुन्छ, हुन्छ नि, मार्क्स धेरै ल्याउने तरिकाको बुस्ट गर्नलाई 1 मार्क्सको सबै मिलाएर इम्प्रेसन हाई गर्नुहुन्छ। यदि हजुरले 1 मार्क्सको मिलाउँदा बित्तिकै के लाग्छ भने टिचरलाई, यो स्टुडेन्टले त के गर्छ, ए प्लस ल्याउने चान्स धेरै छ। त्यही भएर के हुन्छ भने यो 5 मार्क्सकोमा पनि 4.5 दिन थाल्छ, तर 8 मार्क्सकोमा पनि साथीहरू मिनिमम पनि 7 दिन थाल्छ कि। किन नाइ भने त ए प्लसै आउनु नाइ त काट्न थाल्ने भन्दा त्यही भएर बुझ्नु भने कसरी सुरुवात गर्ने र 1 मार्क्सबाट सुरुवात गर्ने, यो टिप्स जान्नुहोस् है। ल अब हामी कन्टेन्टमा लाग्यौँ है साथीहरू, हेर्नुहोस् त। ल कन्टेन्टमा लाग्यौँ। सबभन्दा सुरुमा 1 मार्क्सबाट सुरुवात गर्ने भनेर सिकाएँ मैले। हेर्नुहोस् त, सुरुमा के भन्नु, जीवन उपयोगी शिक्षाको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस् गरेर। हेर्नुहोस् त, यस्तै गरी सुरुवात, क्वेसन सार्न पर्दैन एक्जाममा फेरि, यहाँ मैले त हजुरले देखाउन। जीवन उपयोगी शिक्षा भनेको यस्तो शिक्षा हो जसले मानिसलाई आफ्नो, हेर्नुहोस् त के छ, दैनिक जीवनमा सहज र सफल रूपमा सञ्चालन, यहाँ रूपमा कार्य सञ्चालन, साथीहरू यो कार्य छुटेर चाहिँ ल यहाँ कार्य सञ्चालन गर्न सहयोग गर्छ भन्नुभयो। अब हेर्नुहोस् त सेकेन्डमा, तपाईँले लेख रचना चोरी भएमा कस्तो कार्य गर्नुहुन्छ। यदि हजुरको होमवर्क चोरी भयो मानौ, हजुर जस्ताको त्यसो अरूले बुझाइदियो के, तर प्रोजेक्ट वर्कहरू चोरी भएमा के गर्ने त, यो बौद्धिक चोरी भनेको, बौद्धिक चोरी हुँदाखेरि के गर्ने भनेको हेर्नुहोस् त, सबभन्दा सुरुमा गएर प्रहरीकोमा उजुरी दिन पर्यो होइन र, त्यहाँबाट अर्को भनेको प्रमाण सङ्कलन गर्नु पर्यो। नाइन त जसले पनि त चोरो भन्दा हिँड्न पाएको, सबभन्दा सुरुमा के चाहियो, प्रमाण चाहियो, प्रमाण बिना केही नभन, यो पनि भयो। हेर्नुहोस् त, अब 3मा हेर्नुहोस् त, अनुसन्धानको अर्थ एक वाक्यमा लेख्नुहोस् गरे। अनुसन्धान भनेको रिसर्च। हेर्नुहोस् त, कुनै विषय समस्याको बारे नयाँ तथ्य ज्ञान पत्ता लगाउन गरिने खोजलाई साथीहरू, यहाँ खोज है साथीहरू, हेर्नुहोस् त, खोजलाई अनुसन्धान भनिन्छ, यो पनि भयो। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा के भन्यो भने साथीहरू, सृजनात्मक चिन्तन भनेको के हो गरे। सृजनात्मक चिन्तन भनेको कुनै पनि कठिन परिस्थितिमा के बुझ्नुहुन्छ नि, नयाँ विकल्प सोचेर वास्तविकतामा बदल्न सक्नु क्षमतालाई के भन्छ अरे, सृजनात्मक चिन्तन। नेक्स्ट भनेको हेर्नुहोस् त, लिच्छविकालका पञ्च अपराध के हुन् गरे। एउटा हत्या हो साथीहरू, एउटा चोरी, अनैतिक यौन व्यवहार, मदिरा सेवन भनेको जाँड रक्सी खानु, त्यहाँबाट झुटो नबोल्नु बोल्नु पनि भयो। तर सामाजिक रूपान्तरण भनेको के हो गरे 6मा हेर्नुहोस् त, सामाजिक रूपान्तरण भनेको समुदायमा आएका विभिन्न परिवर्तन, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी परिवर्तनले समाजमा आउने विभिन्न परिवर्तनलाई के भन्छ अरे, सामाजिक रूपान्तरण भनिन्छ। यो सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ है। अब नेक्स्ट हेर्नुहोस्, ल 7मा सामाजिक अध्ययनका विधि है साथी, यहाँ विधि छुटेर हेर्नुहोस्, दुईवटा विधि यहाँ रहेछ। ल हेर्छ, एउटा प्रश्न उत्तर विधि, छलफल विधि, समस्या समाधान विधि, जति पनि हुन्छ। अब साथीहरू मैले अब यसपछि कस्तो भिडियो ल्याउँछु भने साथीहरू, यो 5 अङ्कमा आउँछ नि, 12 देखि 19 आउनेको 1 सुट लिएर आउँछ है साथीहरू, त्यो बुझ्नुहुन्छ नि। तर 8 मार्क्समा आउनेको नि 1 सुट लिएर आउँछ। हजुरलाई चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नुला। नेपालीको एक्जाम कस्तो भयो त, हाम्रो भिडियो हेल्पफुल भयो कि भएन भनेर पनि बताउनुहोस् है। हेर्नुहोस् त, अब क्वेसन नम्बर 8मा के भन्नु भने नागरिकको नाताले तपाईँले पालना गर्नुपर्ने कर्तव्य। तपाईँ र म त नागरिक हो, हामीले के के काम गर्नुपर्छ? एउटा भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा, अर्को भनेको कर तिर्नु। तर शिक्षाले समाजमा कुरीति हटाउन कसरी सहयोग गर्छ अरे एजुकेसनले होइन, नराम्रा यिनीहरू चालचलन हटाउन कसरी हेर्नुहोस्, एउटा भनेको सचेतना फैलाएर, अर्को भनेको अन्धविश्वास विरुद्ध आवाज उठाएर, जसले अब दाइजो माग्छ त्यसलाई जेल हालिदिने हो, जेल हालिदिने हो भन्ने होला के। ल नेक्स्ट हेर्नुहोस्, 10मा भनेको हेर्नुहोस् त, महानगरपालिका हुन कति जनसङ्ख्या चाहिन्छ अरे हेर्नुहोस् त, महानगरपालिका हुन 5 लाख जनसङ्ख्या चाहिन्छ, स्थायी जनसङ्ख्या 1 मार्क्समा सोधिदिन सक्छ। अब 11मा हेर्नुहोस् त, यदि तपाईँ नगरपालिकाको मेयर भएमा नगरलाई सफा र स्वच्छ राख्न के गर्नुहुन्छ अरे। यदि तपाईँ काठमाडौँको मेयर भएमा के गर्नुहुन्छ हेर्नुहोस् त, फोहोरको उचित व्यवस्थापन, तर प्रदूषणलाई इन्धनमा प्रयोग। अब मानौ भनौँ बत्तल सत्तल यिनीहरू फालिएका हुन्छन्, यिनीहरूबाट के निकाल्ने हामीले ऊर्जा निकाल्ने, यस्तो पेट्रोल बढेको बेलामा हामीले ऊर्जा निकाल्ने, यो पनि भयो। अब साथीहरू हामीले के सुरुवात गर्छौँ, अब 5 मार्क्सको सुरुवात गर्छौँ। हेर्नुहोस् त, छोटो प्रश्नको उत्तर दिन्छु। अब 12बाट सुरु हुन्छ, 12मा हजुरलाई अर पनि आउँछ है, मैले अर गरिदिएको थिएँ, नझुक्किनु होला। ल एकदम इम्पोर्टेन्ट छ है अहिलेको लागि यो शाब्दिक प्रस्तुति। योभन्दा अगाडि साथीहरू बौद्धिक चोरी आएको थियो, अहिले शाब्दिक प्रस्तुति गरेर एकदम इम्पोर्टेन्ट छ यो। हेर्नुहोस् यहाँ के भन्नु, शाब्दिक जानकारी प्रस्तुत गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको शीर्षकमा के लेख्ने, सम्पादकीय। यो सम्पादकीय सोधिरहेको छ, हेर्नुहोस् फर्मेट सिकाएको छु मैले, यहाँ फर्मेट सिकाएको छु, सल्युसन गरेर पनि देखाउँछु, तयार पार्नुहोस्, बुझ्नु नि। अहिलेको लागि एकदम इम्पोर्टेन्ट छ शाब्दिक जानकारी। सन्द सुरुमा फर्मेट सिक्नुहोस् है, यो सम्पादकीय सन्द सुरुमा यसरी फर्मेट गरेर हेर्नुहोस् त, यहाँ फर्मेट गरेर मैले यस्तै गरेँ। तर सन्द सुरुमा माथि हेडिङमा सम्पादकीय भनेर लेख्नुहोस्, त्यसपछि टपिक दिने। हेर्नुहोस् यहाँ के भने मैले शाब्दिक जानकारी प्रस्तुत गर्ने वा गर्दा ध्यान दिनुपर्ने कुराहरू, शाब्दिक प्रस्तुतिकरण भन्नु र शाब्दिक जानकारी भन्नु सेम हो। त्यसपछि अरू त सेम के जसरी लेख्नुहुन्छ त्यसरी हेर्नुहोस् त, सन्द सुरुमा परिचय लेख्नुहोस् 3 देखि 4 लाइन, तर मुख्य बुँदा 4वटा लाइन जति, त्यहाँबाट सारांश लेख्नुहोस्। हेर्नुहोस् त यहाँ चाहिँ अब मैले यतातिर एन्सर राखिदिएको छु। यहाँ हेर्नुहोस् त, सन्द सुरुमा शाब्दिक प्रस्तुतिकरण यो टपिक निदैयो, अनुसन्धानकर्ताले तयार गरेको नतिजालाई शब्द वाक्य अनुच्छेदमा प्रस्तुत गर्नलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। उदाहरण दिनु भने बेस्ट भइहाल्छ। उदाहरण हेर्नुहोस् त, चिठी र प्रतिवेदन। अब ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् त हेर्नुहोस् त, ध्यान दिनुपर्ने कुराहरू पाठकको दक्षता, आवश्यकता र चासोलाई ध्यान राखेर सजिलोसँग पढ्ने प्रयोग हुनुपर्छ, सजिलोसँग बुझ्ने भाषा प्रयोग हुनुपर्छ। धेरै लामो व्याख्या गर्नु हुँदैन, एउटै शब्दलाई वा बुँदालाई पटक पटक दोहोऱ्याउनु हुँदैन। लेखकले निष्पक्ष है साथीहरू, निष्पक्ष के कस्तो हुन्छ निष्पक्ष यस्तो हुन्छ, हेर्नुहोस् त, हल्का यताउति भएछ ल, निष्पक्ष, यो निष्पक्ष, निष्पक्ष रूपमा जानकारी प्रस्तुत गर्नुपर्छ। तर जानकारीलाई शाब्दिक जानकारी प्रस्तुत गर्दा पहिलो पटक प्रुफ रिडिङ गर्नुपर्छ, आफूले भन्दा जानेको मान्छेलाई देखाउनुपर्छ। अब कन्क्लुजन खै भन्नु होला, तिनवटा प्याराग्राफ पुऱ्याउनु भनेर सिकाएको अरे मैले त। अब कन्क्लुजन के गर्नुहुन्छ साथीहरू, झुक्किन पर्ने के, यो सेकेन्ड र थर्ड लाइन हुन्छ नि साथीहरू, सेकेन्ड र थर्ड लाइन एउटै बुँदामा लेख्नु कि एउटै प्याराग्राफ पुऱ्याइदिनु कि लास्टमा अन्त्यमा भनेर थप्नु, अन्त्यमा भन्नुहोस् भनेर थप्नुहोस्। त्यसपछि के गर्ने गरे साथीहरू, अन्त्यमा भनेर थपेर यो सेकेन्ड र थर्डको बुँदा के गर्ने गरे एउटै प्याराग्राफ पुऱ्याइने। अब नेक्स्ट हेर्नुहोस् त, अब 13को लागि एकदम इम्पोर्टेन्ट भनेको दर्शनको महत्त्व अहिलेको लागि। हेर्नुहोस् त, असल व्यक्तित्व विकासमा दर्शनको महत्त्व उदा लेख्नु। अब तपाईँलाई यसमा के पनि भन्न सक्छ, दर्शनको दैनिक जीवनमा उपयोगिता कसरी छ भनेर पनि सक्न सक्छ, नझुकिने है। हाम्रो एन्सर प्याटर्न पनि जान्नुहोस्, सन्द सुरुमा टपिक दिने, त्यसपछि परिचय, त्यहाँबाट मेन एन्सर सधैँ बुलेटमा लेख्न पर्छ, बुझ्नुहुन्छ नि, स्टडी विथ बुलेट पोइन्ट यो पनि जान्न पर्यो, घुइयाँ जुगाडको तरिका हो। यसरी यदि हजुरले बुलेट पोइन्टमा लेख्नु भने हाई मार्क्स आउँछ है, बुझ्नुहुन्छ नि, हाई मार्क्स। किन मार्क्स आउँदैन भन्नु होला, हजुरले प्याराग्राफमा त्यत्तिकै एक्सप्लेन गर्नु होला, बुदामा एन्सर लेख्न पर्छ, त्यहाँ लास्टमा भनेको कन्क्लुजन गर्ने एन्सर। यसरी कन्क्लुजन गर्न जान्न पनि पर्दैन साथीहरू, के गर्नु, सेकेन्ड र थर्डको जस्ताको त्यस्तै सारिदिनुहोस् अन्त्यमा भनेर यसरी यहाँ हेर्नुहोस्, यहाँ अन्त्यमा भनेर यी सबभन्दा सुरुमा हेर्नुहोस् त, दर्शन भन्नाले प्रकृति, ईश्वर, ज्ञान, विज्ञान, वस्तु, जीवन र चेतना सम्बन्धी विवेचन गरिने विश्लेषण हो। यसको महत्त्व हेर्नुहोस् त, दैनिक जीवनमा आउने समस्या समाधान गर्न, त्यहाँबाट तर्कपूर्ण जवाफ दिन, त्यहाँबाट समस्याको समालोचनात्मक विचार गर्न, तर अचानक रूपमा उत्पन्न हुने संवेगलाई के रिस हुन्छ नि हजुरलाई, ए यसलाई त पिट्छु मैले पिट्छु, यस्तो रिसलाई कन्ट्रोल गर्न पनि चाहियो, यसको लागि पनि चाहियो। त्यहाँबाट कन्क्लुजन हेर्नुहोस् त, दर्शनले तर्कपूर्ण विचार राख्न साथै समस्याको समालोचनात्मक विचार राख्न महत्त्व राख्छ, यो पनि भयो। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको सर क्वेसन नम्बर 14 मा युनिट 5 बाट आउँछ है हजुरलाई, मैले बताइसक्छु। भौगोलिक सूचना प्रणाली भनेको के हो, यसको महत्त्व र प्रयोग एकदम इम्पोर्टेन्ट छ।
हुन्छ नि, एकदम हेर्नुहोस् त, भौगोलिक सूचना प्रणाली कम्प्युटरको प्रयोगबाट भौगोलिक तथ्यहरू विश्लेषण गर्ने विधि हो महत्त्व। हेर्नुहोस् त, भौगोलिक सूचना सङ्कलन गर्ने, त्यसपछि तथ्यहरूको विश्लेषण गर्न, त्यहाँबाट ग्लोबल पोजिसनिङ थाहा पाउन। तर अर्को भनेको हेर्नुहोस् त, यसले पृथ्वीको वास्तविक स्वरूपलाई बिन्दु रेखा र बहु आधारमा देखाउन मद्दत गर्दछ। अब कन्क्लुजन गर्न नबिर्सिनु है, मैले त यहाँ कन्क्लुजन किन गर्दै भने हजुरलाई मैले सिकाइसकेँ नि त, के गर्ने, सेकेन्ड र थर्डको ट्याक्क प्याराग्राफ गराउने अन्त्यमा लेखेर। तर कहिले कसो जिपिएस नि भनिदिन्छ, त्यही भएर मैले जिपिएस नि थप्दैछु। हेर्नुहोस् त, जिपिएस भनेको लेख्नुहोस् 15मा 14मा एकदम इम्पोर्टेन्ट छ। जिपिएसको प्रयोग हेर्नुहोस् त, स्थान पत्ता लगाउन, नेभिगेसन गर्न, अनुगमन गर्न, नक्साङ्कन। जस्तै यसलाई के पनि भन्न सक्छ यो जिपिएसलाई, गुगल नक्साको फाइदा के हो भनेर भन्न सक्छ, सेम के हजुर, झुक्किन भएन। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्टमा साथीहरू क्वेसन नम्बर 15मा केबाट सोध्छ अरे, युनिट 6बाट। युनिट 6 भनेको साथीहरू इतिहास। हेर्नुहोस् त, पञ्चायतकालमा भएका मुख्य घटनाहरू के के हुन सक्छन् भनेर हेर्नुहोस् त। पञ्चायत सन्दर्भमा त परिचय दिन पर्यो। पञ्चायतकाल भनेको राजा महेन्द्र मन्त्रीमण्डल भङ्ग गरी सबै राजनीतिक दललाई जेल हालेर बहुदलीय व्यवस्था अन्त्य गरी विक्रम सम्वत 2017देखि 46सम्मको अवधिलाई पञ्चायतकाल भनिन्छ। यसका मुख्य घटना हेर्नुहोस् त, पञ्चायती व्यवस्था लागू गरेपछि दलमाथि प्रतिबन्ध। तर 2019मा संविधान जारी नयाँ। तर 2042मा फेरि हेर्नुहोस् त, नेपाली काङ्ग्रेसले अहिंसात्मक सत्याग्रह सुरु के आन्दोलन। त्यसपछि विक्रम सम्वत 2046को फागुन 7 गतेदेखि 26 गतेसम्म के भएछ, निरन्तर आन्दोलन चल्यो के यहीँ सत्याग्रह। त्यहाँबाट चैतको 26 गते के भयो हेर्नुहोस् त, 46को चैतको 26 गते के भयो अरे, वीरेन्द्रले राजीनामा दिई यसको अन्त्य गरी प्रतिबन्ध फुकुवा गरे। त्यहाँबाट कन्फ्युजन त गराउन सिक्नुभयो। अब नेक्स्ट हेर्नुहोस्, अब साथीहरू क्वेसन नम्बर 16मा यो समतामूलक समाज एकदम इम्पोर्टेन्ट छ है साथीहरू, अहिले एकदम समतामूलक समाज भनेको के हो, समतामूलक समाज बनाउनको लागि राज्यले अपनाउन पर्ने उपायहरू के के हुन् भनेर सोध्छ है क्वेसन। क्वेसन साथीहरू यदि कोही कुनै पनि क्वेसनमा समतामूलक समाज भन्यो भने एन्सर भनेको यही हुन्छ। क्वेसन त जसरी पनि घुमाएर दिन सक्छ, क्वेसनमा नडराउने, एन्सर सेम हुन्छ। ल हेर्नुहोस् त, समतामूलक समाज त्यस्तो समाज हो जुन समावेशी समाजभन्दा अझ एक स्तर माथि हुन्छ र आवश्यकता अनुरूप साधनको बाँडफाँड गरिन्छ। उपाय हेर्नुहोस् त, सशक्तिकरण, मूल प्रवाहीकरण, समावेशीकरण, रोजगार लक्षित कार्यक्रम, सुशासन, उत्तरदायी नीति। अब यसको फेरि छोटो छोटो एक्सप्लेन गर्नुपर्छ है। सशक्तिकरण भनेको महिला सशक्तिकरण भन्छ नि, पुरुष सशक्तिकरण, एउटा क्षेत्रलाई विशेष ध्यान दिने के। मूल प्रवाहीकरण भनेको विकासको धारमा ल्याउने, समावेशीकरण भनेको सबैलाई इन्क्लुड गर्ने, जस्तै हुन्छ नि यो हाम्रो लोकसेवामा पनि हुन्छ नि, यति पर्सेन्ट यसलाई महिलालाई यति, त्यसपछि जनजातिलाई यति भनेर छुट्याएको हुन्छ यो भनेको। तर रोजगार लक्षित कार्यक्रम भनेको अलि पिछडिएका वर्ग तिनीहरूलाई रोजगारकै तालिम सिकाउने, सिप सिकाउने। सुशासन भनेको त भ्रष्टाचार रहित। तर उत्तरदायी भनेको जसले काम गरेको, अब मानौ यो ठेकेदारले काम गर्यो, त्यसलाई यो बाटो 2 महिना बिग्रियो भने किन बिग्रियो त, कति भ्रष्टाचार गर्नुभएको थियो भनेर सोध्न त परेन हामीले। यो भने अन्त्यमा हेर्नुहोस् त, यो भनेको त लेख्नुहुन्छ कन्क्लुजन। अब नेक्स्ट हेर्नु 17को। अब 17मा हजुरलाई एकदम इम्पोर्टेन्ट अहिले भनेको नागरिक अधिकार भनेको के हो त। नागरिक अधिकार, नागरिक यसरी साथीहरू सरी है, नागरिक अधिकार भनेको के हो, नागरिकको अधिकारहरू के के हो र नागरिकको कर्तव्य के के हो भनेर सोध्न सक्छ। यसको सट्टा के पनि भन्न सक्छ भने किशोर किशोरीको अधिकार के हो पनि भन्न सक्छ। सेम के, नागरिक बन्नु र किशोर किशोरी भन्ने एउटै हो नि। नागरिक बनेको म र तपाईँ भइयो गरे, किशोर किशोरी भन्नु भए तपाईँ मात्र हुने भयो, सेम हो नि हजुरको अधिकार भनेको त। कर्तव्य पनि सेम भइहाल्यो। अधिकार भनेको हामीले पाउन पर्ने, कर्तव्य भनेको हजुरले गर्नुपर्ने। हेर्नुहोस् त, एउटा देशको नागरिक भएको नाताले उसले प्राप्त गर्ने हक र अधिकारलाई नागरिक अधिकार भनिन्छ। त्यहाँ छोटो छोटो एक्सप्लेन गर्नु चाहिँ हजुरले मैले गरेको छैन। हेर्नुहोस् त, अधिकार भनेको कानुनद्वारा संरक्षण पाउनु पर्यो। कसैले हामीलाई आएर पिट्न पायो र? पाएन नि। कसको हिम्मत छ र होइन हामीलाई पिट्ने? त्यही भनेको। हेर्नुहोस् त, गोपनीयताको अधिकार। अब मानव तपाईँका टप सिक्रेट कुरा हुन्छ नि, मैले सुन्न पाएँ पाइनँ नि, तर भेदभाव गर्न नपाइने, कसैलाई पनि भेदभाव गर्न पाइएन नि। तर स्वतन्त्रता अधिकार, हामी भनेको त स्वतन्त्र छौँ नि। हेर्नुहोस् त, हजुर कहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा, कसैले हामीले दखल अन्दाजी गरेर पाइनँ नि। हजुरले हजुरकै काम गर्नुहुन्छ, मैले हजुर मेरै काम गर्छु। यो भनेको कर्तव्य भनेको हामीले गर्नुपर्ने काम, कानुनको पालना गर्न पर्यो, मान्न पर्यो, त्यहाँबाट कर तिर्न पर्यो, त्यहाँबाट सम्पत्तिको सुरक्षा गर्न पर्यो, राज्यको सेवा गर्नु पर्यो, त्यहाँबाट घरको काम सिक्नु पर्यो, सबै भयो। अब यहाँ चाहिँ हेर्नुहोस् त, किशोर किशोरी भनेर सोधिदियो भने हजुरले यो चाहिँ परिचय लेखिदिनु होला। हेर्नुहोस् त, यो चाहिँ परिचय लेखिदिनु, हजुरलाई मैले छुट्याइदिएँ नि ल यहाँ। ल अब नेक्स्ट हेर्नुहोस् 18मा। ल 18 भनेको अहिले एकदम हाई चान्स भनेको सुरक्षित आप्रवासन भनेको के हो? सुरक्षित आप्रवासनको लागि अपनाउनु पर्ने उपायहरू। सुरक्षित आप्रवासन भनेको के भन्दाखेरि हजुर विदेश कामको लागि जानुभयो भने कसरी सुरक्षित तरिकाले जाने त भनेको। अब मेक्सिकोबाट लुक्दै हो कि अमेरिका छिर्छन् नि मान्छे, त्यसरी त होइन, त्यसलाई के भन्छ अरे असुरक्षित आप्रवासन। ल हेर्नुहोस् त परिचय। कुनै पनि एक देशको नागरिक अर्को देशमा श्रम वा रोजगार गर्न जाँदा विभिन्न सुरक्षाका उपाय अपनाएर बसाइसराई गर्नुलाई सुरक्षित आप्रवासन भनिन्छ अरे। अब हेर्नुहोस् त काम भनेको उपाय कसरी, काम सुरु गर्नभन्दा पहिला कामको बारेमा तालिम लिने। अब हामी भनेको उहाँ छौँ कफी बनाउन जाने हो, अब कफीको बारेमा थाहा छैन त, अब कहाँबाट काम हुन्छ, घर एक हान्दैन त घर हामीलाई हानिहाल्छ नि त। हेर्नुहोस् त अर्को भनेको आप्रवासी देशको हामी कुन देशमा जाने त्यसको नियम जान्न पर्यो। अब कोही देशमा त के हुन्छ सरकलम गरिदिन्छ, अब हामीलाई त नेपालमा पो छैन, अरू देशमा त अब त्यो त जान्न पर्यो नि, तर कानुन पनि जान्न पर्यो तिनीहरूको। अब हाम्रो के छ साथीहरू, हाम्रो छुट्टै लेनबाट गाडी चलाइन्छ, उहाँ गएर छुट्टै लेनमा जुन्छ। यो त्यहाँबाट भाषा पनि जान्न पर्यो, कोरिया जान पर्यो। अब कोरियाको फिटिकै भाषा आउनु न, तिनीहरूले इङ्ग्लिस बुझ्छन् नेपाली बुझ्छन्, उहाँ गएर हामी के गर्ने, भोक लाग्यो भने अँ अँ खाने मुख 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 गरेर त भएन, जानेर जानु पर्यो हजुर नि। अर्को हेर्नुहोस् त, आफू जाँदै गरेको एजेन्सीको बिचमा भएको कन्ट्र्याक्ट हुन्छ नि, घर परिवारलाई पनि दिन पर्यो कि कति लाख लाग्यो, काम के हो भनेर। तर आफूलाई समस्या हुन सक्ने भएकाले नेपाल सरकारको श्रम रोजगार विभागको टोल फ्री नम्बर लिएर जानु पर्यो। यो टोल फ्री यति समस्या भयो, पहिला पहिला हुन्थ्यो नि हाम्रो रासोपाका के भन्छन् सभापति रवि लामिछानेलाई कहाँ थिए, बाहिर बाहिर देशबाट कति फोन गरेर हामीलाई उद्धार गर्नु, उहाँले कति मेहनत गरेर बाहिर भएको कति दुःख पाएको देशमा दुःख पाएको मान्छेहरूलाई छोराछोरी होइन हाम्रो दिदीबहिनी आफन्तहरूलाई नेपालमा फर्काउनु भएको छ। उहाँ त्यसै सभापति हुनुभएको होइन के, उहाँ पनि एकदम देशको लागि चाहिने मान्छे हो। ल हेर्नुहोस् त अर्को भनेको तलब र काम गर्ने समय पनि छुट्याउनु पर्यो। यहाँ भनेको 2 घन्टा काम भनेर जाने, उहाँ गएर 12 घन्टा लगाइदियो भने त पेलाइ हुन्न भन्नुहोस् त, उहाँ गएर त उधुम हुन्छ नि त फेरि, यो पनि जान्न पर्यो। अब 19मा हेर्नुहोस्, अब 19मा मैले दुईवटा क्वेसन राखेको छु है हजुरलाई, हेर्नुहोस् त यो 19मा दुईवटा क्वेसन राखेको छु कि, हेर्नुहोस् त। एउटा हजुरलाई शिक्षामा समुदायको पहुँच कसरी वृद्धि गर्ने त्यसका उपायहरू लेख भनेर आउन सक्छ। 19मा अरू पनि आउँछ कि, बुझ्नुहुन्छ नि, शिक्षामा समुदायको सहभागिता कसरी बढाउन पर्छ भनेर उपाय लेख्न पठाउँछ। अर्को आउन सक्ने भनेको बेरोजगारी समस्या हटाउने उपायहरू के के हुन सक्छन् भनेर दिन सक्छ। यो दुईवटा पनि एकदम इम्पोर्टेन्ट छ। यो दुईवटा मध्ये एउटा पऱ्यो भने हजुर अचम्म मान्न पर्दैन के, किन मैले भनिरहेको त भन्नुहोस् त। ल क्वेसन पेपर ह्याकै हुन्छ क्या, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् ल, शिक्षामा समुदायको सहभागिता भनेर हेर्नुहोस्, शिक्षालाई सर्वव्यापी बनाउन समाजमा बसोबास गर्ने मानिसलाई पनि समावेश गर्नुलाई शिक्षामा समुदायको सहभागिता भनिन्छ। शिक्षामा समुदायको सहभागिता भनेको हजुरको स्कुलमा हजुरको मम्मी बाबालाई कसरी बढाउने त, अब कुनै पनि काम बिना त हजुरको मम्मी बाबा आउनुहुन्न। अब यस्तै केही कसरी गराउनु भन्दा एउटा भनेको निःशुल्क शिक्षा गर्ने, निःशुल्क शिक्षा भएपछि के हुन्छ सबैले पढाउन पर्छ भन्ने हुन्छ। अर्को भनेको छात्रवृत्ति वितरण गर्ने, जसले राम्रो गर्छ खेलकुदमा पढाइमा। तर कार्यक्रम भनेको अभिभावक भेला गराउने भनेको के, तर वार्षिक उत्सव, तर पारदर्शी हुन पर्यो हजुरको स्कुलमा भनेको कति खर्च भयो के भयो कतिजना विद्यार्थी छन् त्यसरी हुन्छ। अब यसको छोटो छोटो एक्सप्लेन गरेर कन्क्लुजन लेख्नुहुन्छ। अर्को हेर्नुहोस् त, अब अर्को यो पनि 19 को लागि बेरोजगारी समस्या हटाउन के गरिन्छ। अब बेरोजगारी समस्या भने के हो हेर्नुहोस् त, उमेर पुगेको मान्छे 18 वर्षदेखि भएको मान्छे तर शारीरिक र मानसिक रूपमा ठिक छ कि, अब कुनै पनि बिमार नभएको मान्छेले काम नपाएको अवस्था भने के हो साथीहरू, बेरोजगारी हो। अब बेरोजगारी हटाउन के गर्नु पर्यो, शिक्षा दिन पर्यो, जनसङ्ख्या व्यवस्थापन गर्नु पर्यो, सिप प्रदान गर्नु। त्यहाँबाट कृषि क्रान्ति, अब कृषि क्रान्ति हाम्रो कापीमै रहन्छ, यो कसैले गर्नेवाला छैन, न तपाईँले गर्नुहुन्छ, मलाई त कृषि गर्न एकदम मन लाग्छ है, मैले हजुरलाई पढाएर गएर म कृषि गर्ने हो। ल अब हेर्नुहोस्, अब लङ क्वेसनमा जाऊँ है। अब ल लङ क्वेसनमा सर क्वेसन नम्बर 20 को लागि अहिले एकदम इम्पोर्टेन्ट भनेको संवेग व्यवस्थापन भनेको के हो। संवेग व्यवस्थापन गर्ने, संवेग व्यवस्थापनले दैनिक जीवनमा होइन किशोर किशोरीमा संवेग व्यवस्थापन गर्ने तरिका के के हुन सक्छन् भनेर सोध्छ है। हजुरलाई क्वेसन नम्बर 20मा कुनै पनि शब्दमा यो संवेग व्यवस्थापन देख्यो भने एन्सर यहीँ झुक्किन पर्न। हजुरलाई यो 20मा के के आउँछ भन्दा मैले 20को यो लङ क्वेसनको वान सुट पनि लिएर आउँछु है साथीहरू, यो भिडियो हेर्नु, तर मैले वान सुट पनि लिएर आउँछु कि आत्तिन परेन। हेर्नुहोस् सुरुमा संवेग व्यवस्थापन भने के हेर्नुहोस् त, सकारात्मक र नकारात्मक दुवै प्रकारका संवेगप्रति सचेत रहने तथा तिनलाई रचनात्मक तरिकाले परिचालन गर्ने क्षमतालाई संवेग व्यवस्थापन भनिन्छ। किशोर किशोरा भनेको गरे हजुरहरू के 10 वर्षदेखि 19 वर्षका नानी बाबु हजुर भनेको। संवेग व्यवस्थापन गर्ने तरिका हेर्नुहोस् त, अरूप्रति माया र सद्भाव राख्ने। अब अरूप्रति माया र सद्भाव राख्ने भनेको सन्चै छौ, के के भइरहेछ भन्न त पऱ्यो नि, घर सिधै हो के हो तेरो पारा यस्तो भनेर जाने भने त्यहाँ गएर ढुङ्गा मुढा हुँदैन, यही भनेको। हेर्नुहोस् त, अरूले आफूप्रति गरेको कुनै पनि राम्रो काम गर्नका लागि कृतज्ञता व्यक्त गर्ने। यदि हजुरलाई कसैले सहयोग गर्ने भने thank you भन्न पऱ्यो कि, ए यस जसले पनि त गर्छ नि के भन्न थाल्नुभयो भने दुश्मनी हुन्न हुन्छ नि। हेर्नुहोस् त, अरूको अति आलोचना र बच्ने, यो त खतम छ, त त फेलै हुन्छस् भन्ने मान्छेबाट पनि बच्न पऱ्यो। अति आलोचना, आलोचना त ठिक हो, हजुरलाई सम्झाइ मानौ हजुरको राइटिङ नराम्रो छ है मैले भन्दै, अलि सुधार्नु भने हजुरले मार्क्स ल्याउनु भन्ने राम्रो भयो, ए त त बाबु फेल हुन्छस्, त त नानी फेल हुन्छस् भन्न थाल्ने भने हजुरलाई के हुन्छ, त्यसबाट टाढा रहन पऱ्यो। हेर्नुहोस् त, आफूमा नकारात्मक सोचाइ भएमा त्यसलाई चुनौती दिने र प्रमाण खोज्ने गरी के। हेर्नुहोस् त, नकारात्मक हुन्छ नि त, मानव नकारात्मक सोचाइ भनेको ब्याङ्क चोर्न जाने हो कि यस्ता सोचाइ पनि आउँछन् कि, योबाट टाढा रहने भनेको। त अर्को भनेको यो पनि साथीहरू हेर्नुहोस् त, आफूलाई चुनौती दिने के, नयाँ नयाँ काम गर्न चुनौती दिने। हेर्नुहोस् त, आफूलाई मन पर्ने र आफूलाई सहज हुने काममा संलग्न हुने, कुनै पनि एक्टिभिटिज गरिरहन पर्छ कि, बल्ल के हुन्छ हामी नेगेटिभ थिङ्किङबाट बच्छौँ। तर नियमित शारीरिक व्यायाम गर्ने, तर सम्भव हुने महत्त्वकांक्षा राख्ने। अब नेपालका मान्छे चन्द्रमामा जान्छु भनेर सोचेर हुन्छ र, हामीलाई त अलिक गाह्रो छ नि, बाहिरका पो सजिलै जान्छन्, हाम्रोमा त लगानी लाउन पऱ्यो न इक्विपमेन्ट छ, त्यो पनि राख्ने के सम्भव हुने। अब यसपछि कन्क्लुजन गर्ने, यति लेखेर 8 मार्क्स आउँछ र भन्नु होला, यति लेखेर 8 मार्क्स साथीहरू हेर्नुहोस् त कतिवटा पोइन्ट लेखियो, 1 2, यो पनि है साथीहरू, यो 3 4 5 6 7 8वटा पोइन्ट लेखिएछ, इनफ हुन्छ साथीहरू। हल्का यसलाई यति बढाउँदाखेरि अझै राम्रो हुन्छ, 2 लाइन जति पुऱ्याउनु भयो भने। तर कन्क्लुजन लेख्ने भने 8 मार्क्सलाई साथीहरू जे हो एन्सर त्यहीँ लेख्नु भने 1.5 पेजमा सफिसियन्ट हुन्छ के, एकदम 2-4 पेज लेखेर मार्क्स आउने भन्ने पनि होइन। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको क्वेसन नम्बर 21 को लागि एकदम इम्पोर्टेन्ट भनेको यो अन्तरप्रादेशिक आयामहरू भनेको के के हो, अन्तरप्रादेशिक आयामका फाइदाहरू के के हुन्छन् त भनेर सोध्छ कि, यसको बयान गर। कुनै पनि 21मा कुनै पनिमा हेर्नुहोस् अन्तरप्रादेशिक आयाम भन्ने क्वेसन आयो भने यही हेर्नुहोस्। हेर्नुहोस् त, प्रदेश प्रदेश हुने प्राकृतिक स्रोत, वातावरण, सामाजिक, सांस्कृतिक, आर्थिक यातायात बिचको सम्बन्धलाई आन्तरप्रादेशिक आयाम भन्छ, बुझ्नुहुन्छ नि। त्यसलाई अन्तर प्रदेश भने पनि भयो, आन्तरप्रादेशिक आयाम भने पनि भयो, तर प्रदेश प्रदेश बिचको सम्बन्ध भनेको पनि एउटै हो, नझुकिनला। आयाम हेर्नु त, एउटा सामाजिक अन्तर सम्बन्ध, आर्थिक र वातावरणीय। सामाजिक अन्तर सम्बन्ध भनेको विवाह गर्नको लागि, पढ्नको लागि, त्यहाँबाट धर्म संस्कार मनाउनको लागि, तर विपदको लागि। अब आर्थिकमा भनेको व्यापार गर्न, त्यहाँबाट घुमफिर के घुमफिर आर्थिक हुन्छ नि त एक्टिभिटी, तर जलस्रोतको उचित प्रयोग, तर राजमार्ग प्रयोग गर्न, बाटोको प्रयोग गर्न। अब वातावरणमा भनेको वृक्षारोपण गर्न, त्यहाँबाट वन जङ्गलको सदुपयोग गर्न, त्यहाँबाट सहरीकरणमा उचित व्यवस्थापन गर्न, त्यहाँबाट पर्यटकीय गतिविधि गर्नको लागि। ल यो भइहाल्यो। अब यो पनि भयो, त्यहाँबाट कन्क्लुजन पनि लेखिदिनु होला। 8 मार्क्सलाई यति लेखे सफिसियन्ट हुन्छ कि साथीहरू। अब साथी लास्ट क्वेसन हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ यो हजुरहरूको लागि। क्वेसन नम्बर 20मा यस्तै क्रिएटिभ क्वेसन हुन्छ। गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम र अपेक्षित उपलब्धि समेटी राष्ट्रिय योजना आयोगमा पेश गर्नुपर्ने योजनाको ढाँचा बनाऊ भनेर यस्तै क्रिएटिभ क्वेसन सोधिदिन्छ 22मा। यसको लागि कसरी गर्ने योजनाको ढाँचालाई हेर्नुहोस् त, टपिक लेखियो गरिबी निवारणको योजना, सन्दर्शमा परिचय दिने। गरिबी भनेको के हो? गरिबी भनेको व्यक्तिले दैनिक आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्था हो, जहाँ व्यक्तिको गाँस बास कपासबाट वञ्चित हुन्छ। त्यहाँ लक्ष्यहरू के के हो त? सन् 2030 सम्म नेपालमा गरिबी अन्त्य गर्ने, तर सम्पूर्ण व्यक्तिको प्रति व्यक्ति आय प्राप्त गर्ने। अब रणनीति यसलाई के के गर्न सक्यो? एक घर एक रोजगारी, एउटो घरबाट मिनिमम एकजनाले त काम गर्न पर्यो नि त। अर्को हेर्नुहोस् त, सम्पूर्ण क्षेत्रमा यातायातको सुसम्पन्न कार्य, के जुनसुकै ठाउँमा पनि हुम्लामा परोस्, जुम्लामा पुगोस्, पाल्पामा पुगोस्, गुल्मीमा पुगोस्, बाटो पुग्न पर्यो। अर्को हेर्नुहोस् त, प्रत्येक बालबालिकालाई निःशुल्क माध्यमिक शिक्षा, कक्षा 12 सम्म निःशुल्क हुन पर्यो। हेर्नुहोस् त, हजुरको स्कुलले पनि लियो होला पैसा, सरकारी हुँदाहुँदै पनि यहाँ कतिले पैसा लिन्छन् कि एडमिसन फी के के हुन, यो के हुन पर्यो? निःशुल्क हुन पर्यो, बल्ल पो बल्ल विकास हुन्छ र। अब नेक्स्ट हेर्नुहोस्, यहाँ चाहिँ अब यसको अझै छ है साथी, यति होइन। यसपछि यहाँ हेर्नुहोस्, रणनीति जातीय तथा धार्मिक भेदभाव अन्त्य, तर सम्पूर्ण मानिसलाई स्वास्थ्य सुविधा भनेको हाम्रो हेल्थ केयर पनि फ्री हुन पर्यो कि अबको सरकारले गर्न पर्यो बिस्तारै गएर। अब कार्यक्रम के गर्न सकिन्छ त हेर्नुहोस् त, त्यो त रणनीति भयो कार्यक्रम। गरिबी रेखा मुनि रहेका मानिसलाई रोजगारी रोजगार उपलब्ध गर्ने, यतातिर गर्ने निःशुल्क ऋणको व्यवस्था गर्ने, गरिब तथा जेएनआरलाई छात्रवृत्तिको व्यवस्था गर्ने, गाउँ गाउँमा निःशुल्क आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने। समस्या के छन् हेर्नुहोस् त, सरकारद्वारा बजेटको अभाव, सही व्यक्तिमा छाउनुमा अभाव। अब गरिबी निवारण भनेर अब गरिबहरूलाई दान दिन थालियो हामीले। असली यो सुकुम्बासी काण्ड हेर्नुहोस् न, अहिले रियल सुकुम्बासीहरूले ठाउँ पाएन नि त, नभएका मान्छेहरू सुकुम्बासी सुकुम्बासी भनिरहन्, त्यही भएर यो सही समस्या भयो। अझै छ है, अझै यति छ हेर्नुहोस् त। लास्टमा भनेको अपेक्षित उपलब्धि, यसबाट के के हामीलाई उपलब्धि हुन्छ? सन् 2030 सम्म गरिबीको अन्त्य, प्रत्येक व्यक्तिको आधारभूत आवश्यकता पुरा, सम्पूर्ण जिल्लामा यातायात पूर्वाधार पुर्याउने। निष्कर्ष हेर्नुहोस् त, गरिबी निवारण योजनाले गरिबीको अन्त्य गर्नुका साथै नेपालीको जीवनस्तर समुचित गर्दछ। अब साथीहरू हजुरलाई यसको पिडिएफ चाहिन्छ मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, तर यसको सँगसँगै साथीहरू यसको प्लस हजुरले यो सम्पूर्ण च्याप्टरको पिडिएफ पाउनुहुन्छ। तर साथीहरू हजुरले आरएस 100 लाग्छ है चार्ज फेरि, बुझ्नुहुन्छ नि। अब कुनै पनि डाउट भए कमेन्ट पनि गर्नु होला ल।